नमस्कार, पहिलो टेलिभिजनको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामीले केही समय यता नेपाल आइडलको समाचारहरू सम्प्रेक्षण गरिरहेका छौँ। तपाईलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रियासँगै हाम्रो सब्सक्राइब बटन थिचेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। शुक्रबार बेलुका नेपाल आइडलको फिनाले सकिएको छ। नेपाल आइडलको फिनाले सकिएपछि पोखराका बुद्ध लामा यसको विजेता बनेका छन्। बुद्ध लामा विजेता बनेसँगै उनका आफन्तहरू, उनका छरछिमेकी, साथीभाइ, उनका फ्यानहरूले पोखरामा केक काटेर खुसियाली मनाएका छन्। त्यसो त बुद्ध लामाले फेसबुकमा केही समय अगाडि लेखेका छन् कि मलाई यति बेला साँच्चै नै भाग्यमानी महसुस भइरहेको छ, जबकि यति धेरै माया गर्ने हजुरहरूको विशाल हृदय, पवित्र मन अनि सहयोगी हातहरूको उल्लेखनीय साथ पाएर पहिलो नेपालको नेपाल आइडलको ताज पहिरिन सफल भएको छु। आज जुन ठाउँमा पाइला टेकेको छु, हजुरहरूकै अनन्त माया र अपार साथ र अमूल्य भोटले गर्दा नै टेकेको छु। जसरी अँध्यारोलाई चिर्नका लागि प्रकाश, चेतनाका लागि बुद्धि विवेक र वर्षाका लागि बादलको आवश्यकता पर्दछ, त्यसरी नै पहिलो नेपाल आइडल बन्ने मेरो सपनालाई साकार पार्न हजुरहरूको अमूल्य साथ र माया अनि भोटको त्यस्तै आवश्यकता रहेको थियो, जुन आवश्यकता तपाईहरूले कुनै पनि कन्जुस्याइ नगरी पुरा गरिदिनु भएको छ। सलाम छ ती सारा हातहरूलाई र ती पवित्र मनहरूलाई र ती विशाल हृदयहरूलाई जसले निस्वार्थका लागि मलाई यति धेरै माया र साथ दिनुभयो। हजुरहरूको यो साथको म निकै ऋणी भएको छु, कहिल्यै बिर्सने छैन म हजुरहरूको यो गुण। खै कुन शब्दले धन्यवाद दिउ, म कुन वाक्यले समेटु, म हजुरहरू अनि हजुरहरूको यो माया र साथलाई अपरम्पार छ, अनन्त छ। न कुनै शब्दले त न कुनै वाक्यले नै पूर्णता दिन सक्छ हजुरहरूको म प्रतिको देनलाई। अत संसारका कुना कुनामा रहेर दिनुभएको यो माया र साथका लागि शब्दहरूद्वारा जति भन्न सक्छु त्योभन्दा पनि धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्दछु। साथै मलाई भोलिका दिनहरूमा पनि माया र साथ अनि हौसला निरन्तर प्रदान गरी कहीँ कतै कमजोरी भेटाउनु भएको खण्डमा सङ्कोच नमानी औल्याइदिनु हुन अनुरोध गर्दछु, जसले गर्दा मैले आफ्नो कमजोरीपना महसुस गरी सुधार्ने र आफूलाई गायनमा अझ मजबुत बनाउँदै अघि बढ्न अतुलनीय सहयोग पुग्नेछ। मलाई हजुरहरूको यस्तै माया र साथ चाहिरहनेछ सधैँ सधैँ। आफूलाई भोट दिएर विजयी बनाउने फ्यानहरूप्रति आफू नतमस्तक रहेको उनले बताएका छन्। उनको स्ट्याटसमा हजारौं कमेन्टहरू आएका छन् भने अहिले प्रशस्त सेयर समेत भएका छन्। ग्रान्ड फिनालेमा विजेताको रूपमा उनको नाम घोषणा हुँदा उनले भनेका थिए, म अहिले होसमा छैन। प्रतियोगितामा मोरङका निशान भट्टराई फर्स्ट रनर अप बने भने ललितपुरका Pratap Das second runner up भएका थिए। उनीहरूलाई क्रमशः 15 लाख र 10 लाख रुपियाँ प्रदान गरिएको थियो। विजेताहरूलाई कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पुरस्कार थमाएका थिए। यहाँसम्म पुग्नु नै ठूलो कुरा हो, श्रेष्ठले भनेका थिए। यसपछिका दिन अझ चुनौतीपूर्ण हुन सक्छन्। निशानले आफू नेपाल आइडल नबने पनि यसको अनुभव र दर्शकको मायाले आफूलाई जिन्दगीभरको साङ्गीतिक यात्रामा अगाडि बढ्ने हौसला दिएको बताएका छन्। उनले आफ्नो फेसबुकमा लेखेका छन् कि हजुरहरूप्रति कृतज्ञ छु। निशानले 3,50,86,223 भोट प्राप्त गरेको आयोजकको दाबी छ। सेकेन्ड रनर अप भएका प्रताप दासले चाहिँ 1,32,51,841 भोट पाएको बताइन्छ। मिठो मुस्कानका लागि फेमस बनेका उनले फिनालेमा नेपथ्यको मैनाचे छमछमी गीत गाएका थिए। प्रतापले पनि आफूलाई यो लेभलसम्म पुर्याइदिएकोमा आफ्ना समर्थकलाई धन्यवाद दिएका छन्। तपाईहरूको माया र साथले नै यति सम्भव भएको हो, उनले आफ्नो फेसबुकमा लेखेका छन्। Thank you all. उक्त सामग्री हामीले kantipur.com साभार लिएका थियौँ। हामीलाई सब्सक्राइब गर्नुहोला र मन परे उक्त भिडियो सेयर गर्नुहोला। धन्यवाद।
आकाशै गर्न सजिलो होला, मन बस्न गाह्रो छ। 1 2 मोहनी।
बिर्सनेलाई सम्झनाको पुतली, बिर्सनेलाई सम्झनाको पुतली। मोहनी लाग्ला है, मोहनी लाग्ला है, मोहनी लाग्ला है, मोहनी लाग्ला है।
साँच्चीकै मोहनी लागेको छ। बुद्धले हेर्नु आउनु। Thank you so much. र्यालीमा आइदिनु भयो सम्पूर्ण विभिन्न संस्थाका आदरणीय सम्पूर्ण परिवारलाई thank you so much भन्दै अबको यो कार्यक्रमलाई हाम्रो आदरणीय मन्त्रीले बढाउनुहुन्छ। Thank you so much. एकताल खै त हल्ला। We won! We won! We won! We won! Thank you so much.
खै जोरदार ताली। Thank you है सबैजनालाई। र thank you so much, thank you so much. हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ है। म चाहिँ सुरुमा आफू म काठमाडौँ बसेर यहाँ आउँदाखेरिको अब हजुरहरूलाई आफ्नो के लागिरहेछ हजुरहरूलाई भन्छु ल पोखराको बारेमा चाहिँ। चार महिनापछि म पोखरा आउँदैछु, 4 महिनापछि। यहाँहरूले मलाई यति धेरै भोट गरिदिनु भयो, त्यसैले नै होला है। म चाहिँ 4 महिना आउँदाखेरि यहाँ केही बदलेन जस्तो लाग्यो है मलाई। सबै हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ कि मलाई फेरि पोखरै मात्र बस्न मन लाग्यो हो, काठमाडौँ जानै मन लागेन। के गर्ने अब, जाने नै हो म काठमाडौँ।
जानुपर्छ, जितेर आउनुपर्छ भन्नु न।
ल ल, हजुरहरूको यति धेरै माया पाएको छु, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ यहाँ यतिसम्मको लायक बनाउने चाहिँ मेरो गुरुहरू हुनुहुन्छ, जस्तो हाम्रो तीर्थराज गुरु अनि हाम्रो उहाँहरूको लागि एकदम जोरदार ताली। तीर्थराज गुरु हुनुहुन्छ, हाम्रो नवराज बराल गुरुजी हुनुहुन्छ, अनि हाम्रो सहयोग समितिका हाम्रो विनोद जोशीजी हुनुहुन्छ। हाम्रा सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु है। र मलाई यो ठाउँमा यतिको बनाउने भनेको मलाई मेरो बाबा मम्मी हुनुहुन्छ। मेरो बाबा मम्मी कहाँ हुनुहुन्छ होला? मेरो बाबा मम्मी यतै कतै हुनुहुन्छ। उहाँलाई पनि सरी अहिलेसम्म यहाँ मलाई यत्तिको लायक बनाउनु भयो उहाँहरूले चाहिँ है। उहाँहरूलाई चाहिँ म आफ्नो अब म उहाँहरूको ममताको, उहाँहरूको मायाको म कुनै पनि ऋण तिर्न सक्दिनँ। त्यसैले मेरो अझै मलाई योभन्दा अझै धेरै माया गर्नु भनेको चाहिँ हाम्रो दिदी र भेना हुनुहुन्छ है मेरो। उहाँहरूले मलाई यति धेरै माया गर्नुभयो, त्यसैले म यो ठाउँमा आइपुगेँ होला भोटिङको लागि लिएर। अब है यहाँ अब पोखराबाट चाहिँ म फेरि काठमाडौँ जानुपर्ने हुन्छ, त्यसैले फाइनल पछि नि म अझै यहाँ आउँछु है, योभन्दा राम्रो प्रस्तुति दिन्छु है हजुरहरूलाई। म चाहिँ पोखराबाट आउने बेलामा चाहिँ होइन, ए पोखरा अरे सरी काठमाडौँबाट आउने बेलामा चाहिँ सरी मिस्टेक है, my mistake. म काठमाडौँबाट आउने बेलामा चाहिँ हाम्रो मिस तामाङले चाहिँ मलाई के भन्छ अरे स्वागत गर्नुभएको थियो है। उहाँको लागि पनि जोरदार ताली र उहाँको टिमको लागि पनि एकदम जोरदार ताली। म चाहिँ अब म फाइनल पछि आउँछु, त्यसैले हजुरहरूको एकदमै धेरै खाँचो छ मलाई, प्लिज प्लिज मलाई भोट गरिदिनु होला है।
हेलो,
भोटिङ कोड कति रे, कतिमा सेन्ड गर्ने रे? 35225मा। र म चाहिँ अब यहाँबाट बिदा माग्न चाहन्छु है।
ओके, कमाल पोखरा बुद्ध लामाको लागि वान सेकेन्ड एकपटक जोरदार हल्ला जाओस्। हामी अल the best भन्न चाहन्छौँ बुद्धलाई र कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ। बुद्ध लामालाई पहिलो नेपाल आइडल बनाउनको निमित्त यहाँहरू सबैजनाले थुप्रो सहयोग गर्नुभएको छ। यो सहयोग निरन्तरतामा जारी रहोस्। बुद्ध लामालाई धेरै धेरै धेरैभन्दा धेरै भोट गरिदिनु होला। यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो र्याली सहितको यो छोटो मिनी कन्सर्ट यहीँ समापन भएको हामी जानकारी गराउन चाहन्छौँ। धेरैभन्दा धेरै बुद्धलाई भोट गरिदिनु होला। जहाँ रहनुहुन्छ सुखी रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।